वारिधिको सुरम्य फलयो होस् सर्वदा उन्नति।
बिना अधुरा छन्।
कार्यक्रममा मैले मेरो व्यक्तिगत तर्फबाट
हाम्रो शान र मान विश्वभरमा।
त्यही क्रममा आज हामीले सम्मानित
डाक्टर वेदराज केसीज्यू, नेपालगञ्ज
बधाई छ।
विश्वविद्यालय दाङबाट सिद्धिचरण श्रेष्ठका खण्डकाव्यमा रसायनशास्त्र अन्तर्गत the comparative study of the heavy metal content in different river
सम्पूर्ण महानुभावहरूमा सादर नमस्कार। विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेश शाखाले नेपाली भाषा र साहित्यको क्षेत्रमा धेरै काम गर्छ। रचना वाचन, शुभकामना आदान प्रदान, बधाई ज्ञापन, पुस्तक प्रकाशन लगायतका विभिन्न क्रियाकलापहरू यस संस्थाले आजसम्म गरिरहेको छ। त्यही क्रममा आज हामीले सम्मानित विभिन्न महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूको जुन गरिमामय उपस्थिति छ यसको लागि हामी हृदयदेखि नै आभारी छौँ। यो उपस्थितिको लागि यहाँहरूलाई यस कार्यक्रममा हृदयदेखि नै हामी सुस्वागतम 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 भन्दै स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व पोखरा विश्वविद्यालयका उपकुलपति श्री वेदराज केसीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै विभिन्न विषयमा विभिन्न विधामा विद्यावारिधि उपाधि हासिल गर्नुहुने विभिन्न विश्वविद्यालयहरूबाट विद्यावारिधि उपाधि हासिल गर्नुहुने आदरणीय व्यक्तित्वहरू मेरा आदरणीय गुरु हरिप्रसाद तिमल्सिनाज्यू, त्यस्तै आदरणीय सर कविन्द्र भट्टराईज्यू अनि जगत तिमल्सिनाज्यू, त्यस्तै आदरणीय सर राजकुमार थारूज्यूलाई बधाई तथा सम्मान ज्ञापन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा मैले मेरो व्यक्तिगत तर्फबाट र विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। साथै हाम्रो आदरणीय सर पोखरा विश्वविद्यालयका उपकुलपति श्री वेदराज केसीज्यूलाई सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना पनि छ र अन्य सम्मानित व्यक्तित्वहरूको अझै उत्तरोत्तर प्रगति होस्, उहाँहरूको प्राज्ञिक क्षमताबाट हामी पनि लाभान्वित हुन पाऊँ, हामीले पनि महत्त्वपूर्ण सल्लाह सुझावहरू पाइराखौँ भन्ने अपेक्षा पनि रहेको छ। यहाँ उहाँहरूको मार्गदर्शन मिलिरहनेछ। यस्ता विशिष्ट व्यक्तित्वहरूलाई आफ्नो क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने व्यक्तित्वहरूबाट पछिल्लो पुस्तालाई अग्रज पुस्ताबाट केही न केही ज्ञान मिल्नेछ, प्रेरणाको स्रोत बन्नुहुनेछ भन्ने उद्देश्यले नै उहाँहरूको सम्मान तथा बधाई ज्ञापन कार्यक्रम आयोजना गरिएको हो। अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा सादर नमस्कार गर्दै फेरि पनि स्वागतम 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 भन्दै म मेरो स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। पुनः सबैलाई नमस्कार।
कार्यक्रमको उद्घाटनतर्फ अगाडि बढिरहेका छौँ। यस कार्यक्रमको उद्घाटनका निमित्त प्रमुख अतिथिबाट पानसमा दीप प्रज्वलन गरेर उद्घाटन कार्यक्रम हुन गइरहेको छ। यसको निमित्त म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्दछु र अगाडि उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई यस कार्यक्रममा उठेर सरिक भइदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्दछु।
विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशको आज शिवरात्रिको दिन 2081 फागुन 14 गते हुने गरेको कार्यक्रम उद्घाटन गरिराख्नु भएको छ।
प्रमुख प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन भइसकेको छ र आजको कार्यक्रम विशेष गरेर बधाई तथा सम्मान कार्यक्रम रहेको हुँदा यस कार्यक्रममा बधाई गीत गायनका निमित्त म श्री महेन्द्र सेढाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तिमी बिना अधुरा छन् तारा जुनहरू, यो मौसम यी फुलहरू, तिमी बिना अधुरा छन् तारा जुनहरू। विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशले आयोजना गरेको आजको बधाई तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, यहाँ उपस्थित सम्पूर्ण सबै मान्यजन गुरुहरूमा म महेन्द्र सेढाई, विश्व नेपाली साहित्य महासंघ बर्दिया जिल्ला बाँके जिल्लाको सचिवको तर्फबाट नमस्कार भन्न चाहन्छु। बधाई छ, बधाई छ, बधाई छ सम्मानित गुरुहरूलाई, बधाई छ, बधाई छ शिक्षाका ज्योतिहरूलाई, बधाई छ, बधाई छ सम्मानित गुरुहरूलाई, बधाई छ, बधाई छ शिक्षाका ज्योतिहरूलाई। जीवन उज्जवल बन्दै जाओस् भन्ने हाम्रो कामना, जीवन उज्जवल बन्दै जाओस् भन्ने हाम्रो कामना, शैक्षिक उचाइमा बढिरहु चाहना, शैक्षिक उचाइमा बढिरहु चाहना, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ सम्मानित गुरुहरूलाई, बधाई छ, बधाई छ, बधाई छ, बधाई छ शिक्षाका ज्योतिहरूलाई, सम्मानित गुरुहरूलाई, सम्मानित गुरुहरूलाई। धन्यवाद।
उपकुलपति जस्तो गरिमामय पदमा पदासीन हुनुभएका आदरणीय व्यक्तित्व डाक्टर वेदराज केसीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसको निमित्त उहाँलाई सम्मान ग्रहण गरिदिन, अर्पण गरिदिन हुन सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई संयुक्त रूपबाट म हार्दिक अनुरोध गर्दछु। पढेर यहाँहरूको माझमा सुनाउन चाहन्छु। विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेश सम्मान पत्र, प्राध्यापक डाक्टर वेदराज केसीज्यू, नेपालगञ्ज 10 बाँके। विगत 3 दशकभन्दा लामो समयदेखि उच्च शिक्षाका क्षेत्रमा प्राध्यापन गर्दै आउनुभएको तपाईँ पोखरा विश्वविद्यालयको उपकुलपति जस्तो गरिमामय पदमा पदासीन हुन सफल हुनुभएकोमा यहाँको सफल कार्यकालको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। हामी यहाँको सुस्वास्थ्य, दीर्घायु एवं प्राज्ञिक उन्नयनको कामना गर्दछौँ। विशिष्ट अतिथि प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल, उपकुलपति, लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँके, कल्पना पौडेल जिज्ञासु अध्यक्ष, विश्व नेपाली साहित्य महासंघ नेपाल शाखा, त्यसै गरी लेख प्रसाद प्याकुरेल सभापति, बधाई तथा सम्मान कार्यक्रम र यो सम्मान पत्र प्रदान गरिदिन हुनको निमित्त प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
एकछिन लेख सर, यता हेर्नुहोस्। हरि सर पनि उभियो हुन्थ्यो नि, खोइ। ल thank you. भइसक्यो भइसक्यो, बस गर्नु।
धन्यवाद। सम्मान अर्पण गर्ने क्रममा हामीहरूका माझमा हुनुहुन्छ डाक्टर तिमिल्सिनाज्यू, नेपालगञ्ज 18 बाँके, रामेश्वर उपाध्याय र आमा कमलादेवी उपाध्यायका कोखबाट जन्म लिई हाल बाँकेको नेपालगञ्ज उपनगरपालिका नपा 18 कारखाँदोलाई कर्मथलो बनाउँदै आउनुभएको र विगत 3 दशकदेखि उच्च शिक्षाका क्षेत्रमा प्राध्यापन गर्दै हजारौं शिष्यहरूलाई दीक्षित तुल्याउँदै नेपाली भाषा साहित्यका क्षेत्रमा 4 दशकदेखि विशिष्ट योगदान पुर्याउनुभएका तपाईँले नेपाल संस्कृत विश्वविद्यालय दाङबाट सिद्धिचरण श्रेष्ठका खण्डकाव्यमा रसविधान शीर्षकमा अनुसन्धान सम्पन्न गरी विद्यावारिधि तहको उच्च प्राज्ञिक उपाधि धारण गर्न सफल हुनुभएकोमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं प्राज्ञिक उन्नयनको कामनासहित यो सम्मान पत्र प्रदान गर्दछौँ। विशिष्ट अतिथि प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल, उपकुलपति लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँके, प्रमुख अतिथि प्राध्यापक डाक्टर वेदराज केसी, उपकुलपति पोखरा विश्वविद्यालय कास्की, त्यसै गरी सभापति लेखप्रसाद प्याकुरेलज्यू यो सम्मान पत्र प्रदान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
खोइ सर, यता हेर्नु सर। यो माला पनि हट्नु म्याडम, अगाडिबाट हट्नुहोस् त। ल झालले एकदम
कार्यक्रममा
यतै उभिनु होला।
जगत खत्री र उहाँकी जीवन सङ्गीतिनी श्रीमती गोमा डिसी दुवैलाई म अगाडि उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु र उहाँलाई प्रदान गरिने सम्मान पत्रको नमुनालाई म वाचन गर्न चाहन्छु। नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेश सम्मान पत्र डाक्टर जगत कुमार खत्रीज्यू, नेपालगञ्ज 2 बाँके, अछाम जिल्ला बान्नीगढी जयगढ गापा वडा नम्बर 4 मा 2025 पुस 5 का दिन बुवा श्री गगन सिंह खत्री र आमा ललिता देवी खत्रीको कोखबाट जन्म भई हाल बाँकेको नेपालगञ्जलाई कर्मथलो बनाउँदै आउनुभएको तपाईँले नेपाल संस्कृत विश्वविद्यालय दाङबाट अछामका देउडा गीतमा मार्मिक र सांस्कृतिक शिक्षा शीर्षकमा अनुसन्धान सम्पन्न गरी विद्यावारिधि तहको उपाधि धारण गर्न सफल हुनुभएकोमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं प्राज्ञिक उन्नयनको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। विशिष्ट अतिथि प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल, उपकुलपति लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँके, प्रमुख अतिथि प्राध्यापक डाक्टर वेदराज केसी, उपकुलपति पोखरा विश्वविद्यालय कास्की, त्यसै गरी सभापति लेखप्रसाद प्याकुरेल र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
खोइ यता, खोइ यता हेरौँ यता। ल।
सम्मान ग्रहण गरिदिनु हुनको निमित्त डाक्टर कविन्द्र भट्टराई, शिक्षक भम्बोजी मावि एवं उहाँकी जीवन सङ्गिनी श्रीमती चन्द्रावती शर्माज्यूलाई पनि म अगाडि आएर उपस्थित भइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु र उहाँलाई प्रदान गरिने सम्मान पत्रको नमुनालाई म वाचन गर्न चाहन्छु। विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेश सम्मान पत्र डाक्टर कविन्द्र राज भट्टराईज्यू, नेपालगञ्ज 4 बाँके, कास्की जिल्ला पोखरा नगरपालिका वडा नम्बर 24 मा 2033 असार 4 का दिन बुबा श्री शशिधर भट्टराई र आमा पवित्रा देवी भट्टराईको कोखबाट जन्म भई हाल बाँकेको नेपालगञ्जलाई कर्मथलो बनाउँदै आउनुभएको तपाईँले विवेकानन्द ग्लोबल विश्वविद्यालय जयपुर भारतबाट रसायनशास्त्र अन्तर्गत the comparative study of the heavy metal content in different rivers of Nepal शीर्षकमा अनुसन्धान गरी विद्यावारिधि तहको उपाधि धारण गर्न सफल हुनुभएकोमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं प्राज्ञिक उन्नयनको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। विशिष्ट अतिथि प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल, उपकुलपति लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँके, प्रमुख अतिथि प्राध्यापक डाक्टर वेदराज केसी, उपकुलपति पोखरा विश्वविद्यालय कास्की र सभापति लेख प्रसाद प्याकुरेल। यो सम्मान पत्र प्रदान गरिदिन हुनको निमित्त म सभाध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
टिका माला लगाइदिनु। अरू म्याडमलाई पनि लगाइदिनु, म्याडमलाई पनि लगाइदिनु। यता हेर प्रवीण सर, ए म्याडम यता हेर्नुहोस् यता।
कार्यक्रममा प्रमाणपत्र प्रदान गर्ने, सम्मान पत्र प्रदान गर्ने र सम्मान गर्ने कार्यक्रम समाप्त भएको छ। अब भने बधाई कविता वाचन गर्नको निमित्त श्री चन्द्रावती अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चन्द्रावती अधिकारीज्यू
रोप्दै फुल बगानमा हरहरी बेली चमेली जुही, भाषा भेष बचाउने पल पल खन्दैछ बाटो उही। रोप्दै फुल बगानमा हरहरी बेली चमेली जुही, भाषा भेष बचाउने पल पल खन्दैछ बाटो उही। हाम्रो शान र मान विश्वभरमा फैलाउने साहसी, चालेका हर पाइला अघि बढुन् होस् सर्वदा उन्नति। चालेका हर पाइला अघि बढुन् होस् सर्वदा उन्नति। बाँकेको इतिहास रच्न साहस गर्दै रह्यो सामना, नेपाली झलमली चहकिलो पार्ने गर्यो कामना। भेरीको सपना उजागर गर्यो नेपाल सारा डुली, हाम्रा मार्ग प्रशस्तिका स्वर दियो होस् सर्वदा उन्नति। हाम्रा मार्ग प्रशस्तिका स्वर दियो होस् सर्वदा उन्नति। एउटा मानिस सत्यको समयको गर्दै नयाँ चिन्तन, नौलो ज्ञान छरी सुरम्य जगयो भर्दैछ लाखौँ मन। सारा वस्तु जगत चिन्यो रोसले सद्ज्ञान बाणी चुनी, विद्यावारिधिको सुरम्य फलयो होस् सर्वदा उन्नति। विद्यावारिधिको सुरम्य फलयो होस् सर्वदा उन्नति। थालेका सब कार्यमा सफलता मिल्दै बढोस् जीवन, तीता झन्झट दुःख दर्द जति छन् निर्मूल पारिकन। छाया छत्र दिने सदा सुजनको पाउँ सदा सम्मति, नेपाली मनको दुवा मिलिरहोस् होस् सर्वदा उन्नति। छाया छत्र दिने सदा सुजनको पाउँ सदा सम्मति, नेपाली मनको दुवा मिलिरहोस् होस् सर्वदा उन्नति। नेपाली मनको दुवा मिलिरहोस् होस् सर्वदा उन्नति। धन्यवाद। नमस्कार।
सहित व्यक्त गरिएको यो कविताको निमित्त उहाँलाई धेरै धेरै धन्यवाद। अब भने बधाई मन्तव्यको निमित्त।